देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म देवपाल जप्रेल। हामी बझाङ जिल्ला दुर्गाथली गाउँपालिका वडा नम्बर 5 जाफ्री स्थित निर्माणाधीन गैरी क्रिकेट स्टेडियम खेल मैदानमा हामी छौँ र आज निरन्तर मङ्सिर 1 गतेदेखि हाम्रो यो खेल मैदानको पुनर्निर्माणको कार्य चलिरहेको छ। खेल मैदान कटानको काम चलिरहेको छ भने आज लगभग 10 दिन भयो निरन्तर हाम्रो खेल मैदानको काम भइराखेको छ। तथापि अहिले दुर्गाथली गाउँपालिकाको सहयोगबाट एउटा ट्र्याक्टर र एउटा मेसिन सञ्चालन द्रुत गतिमा सञ्चालन रहिराखेको छ। अहिले हामी लगभग फिल्डको लगभग 60% जति काम सकेका छौँ भने अझै कामहरू गर्न धेरै बाँकी छ, फिनिसिङ गर्न धेरै बाँकी छ। फिल्ड कटानको काम मात्रै लगभग 60% त लगभग भइसकेको छ र काम पनि दिन रात होइन सकेसम्म उहाँहरूले मेहनत गर्नुभएको छ। सर्वप्रथम त जेसिबी गुरु र ट्र्याक्टर गुरुलाई म दुवैजनालाई जनचेतना युवा समाज जाफ्रीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि, किनभने महत्त्वपूर्ण आफ्नो समय होइन भोक प्यास नभनी चिसो तातो नभनी लागिरहनु भएको छ र यो मेसिन उपलब्ध गराउनु हुने हामीलाई यो साँच्चीकै हामी युवाहरूको जाफ्रीवासीको एउटा वर्षौँदेखिको सपना, यो हाम्रो सपनालाई होइन हाम्रो जोस जाँगरलाई हाम्रो सपनालाई साकार पार्नको निमित्त एउटा माध्यम बन्नुहुने महत्त्वपूर्ण सहयोग गर्नुहुने दुर्गाथली गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यूलाई विशेष धन्यवाद र त्यसै गरी सम्पूर्ण पालिकाको टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब यो मैदानलाई एउटा खेल मैदानका माध्यममा मात्र नभई एउटा जाफ्रीवासीको मुख्य केन्द्रबिन्दु, मुख्य आकर्षक हाम्रो एउटा यो चाहिँ हाम्रो जाफ्रीको एउटा पहिचान बन्नेछ, दुर्गाथलीको पहिचान बन्नेछ भन्ने आशा अपेक्षा राखेका छौँ। हामी निर्माण गर्न होइन वर्षौँदेखि लागिरहेका थियौँ। फाइनल्ली सबै दाजुभाइहरूसँग, विशेष गरी जग्गा धनीहरूसँग समन्वय सहमति गरेर चाहिँ होइन हामी यो काम सम्पन्न गर्न लागेका छौँ। काम गर्ने स्थितिमा विभिन्न अप्ठ्यारा अवरोधहरू होइन चुनौतीहरू आउन सक्छन्, आइरहेका पनि हुन्छन् होइन, तर तिनको सामना गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। तर सबै युवाहरूको साथ सपोर्ट भयो भने, गाउँले सहयोग गर्यो भने, समाजले पक्कै पनि राम्रो काममा सपोर्ट गर्यो भने हामी विकासका कामहरूलाई जस्तोसुकै अवस्थामा पनि गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हामी जनचेतना युवा समाज जाफ्रीले दिएको छ। र यो सर्वप्रथम त यति ठुलो दान गर्नुहुने, जग्गा दान गर्नुहुने आदरणीय गाउँवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैदान साँच्चीकै एउटा हाम्रो यो जाफ्रीको मात्रै मैदान नभएर एउटा होइन दुर्गाथलीको पहिचान हुनेछ, जिल्लाको पहिचान हुनेछ र अब हामी प्रदेश स्तरका टुर्नामेन्टहरू, जिल्ला स्तरीय टुर्नामेन्टहरू, क्रिकेट प्रतियोगिताहरू, भलिबल प्रतियोगिताहरू, फुटबल प्रतियोगिताहरू पनि हामी यहाँ आयोजना गर्नेछौँ र यसमा तपाईँहरूको आफ्नो ठाउँबाट महत्त्वपूर्ण साथ सहयोग हुन्छ भन्ने हामीले आशा अपेक्षा पनि लिएका छौँ। तथापि देख्न सक्नुहुन्छ एउटा मेसिन, एउटा तपाईँको ट्र्याक्टर निरन्तर लागिराखेको छ, काम गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी देश विदेशमा हामीलाई जनचेतना युवा समाजलाई अथवा विशेष गरी युवा साथीहरूलाई होइन सहयोग गर्नुभएको छ, धेरै धेरै त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी यो जग्गा उपलब्ध गराउनु हुने जग्गा धनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो खेल मैदानले पूर्णता पाउनको निमित्त तपाईँहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग गर्नुपर्ने हुन्छ। यो एक सरो समय सकेपछि हामी पछि एउटा किसिमको छुट्टै अभियान पनि सञ्चालन गर्नेछौँ। त्यो अभियानमा तपाईँहरू आफ्नो ठाउँबाट एउटा यो गैरी क्रिकेट स्टेडियमको एउटा भाग, एउटा पार्ट बन्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। हाम्रो काम निरन्तर चलिरहेको छ। अहिले फिल्ड कटान हुने काम पनि निकै चलिरहेको छ। लगभग हाम्रो क्रिकेट, विशेष त यो मैदानलाई क्रिकेट मैदान बनाउनमा हामी लागि परेका छौँ र यो जसरी हाम्रो राष्ट्रिय स्तरको अहिले टियु ग्राउन्ड छ, त्यस्तै खालको यो ग्राउन्ड एउटा बनी बनावट होइन, हेर्दै एउटा लोभ लाग्दो ठाउँ, प्रकृतिले दिएको सुन्दरता यो जुन छ, यो चाहिँ यसलाई अझै थप आकर्षक बनाउनका निमित्त, थप सम्पन्न बनाउनका निमित्त पनि हामी लागिरहेका छौँ। यो सम्पन्न गर्न तपाईँ जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ तपाईँहरूले हामीलाई महत्त्वपूर्ण साथ सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि लिएका छौँ। बिस्तारै बिस्तारै अपडेट पनि गर्दै गरौँला। हस्, thank you.